भारत र पाकिस्तान बीचको हालैको द्वन्द्वपछि दुवै देशको आणविक हतियारको बारेमा फेरि छलफल सुरु भएको छ। दुवै देशसँग आणविक हतियार छ र जब जब यी छिमेकी देशबीच तनाव बढ्छ, सम्पूर्ण विश्वको ध्यान उनीहरूको आणविक हतियारमा जान्छ। यद्यपि यी हतियारहरूको बारेमा दुवै देशको नीति फरक रहेको छ। पाकिस्तानको नीति यस्तो रहेको छ कि यदि उसलाई आफ्नो सुरक्षा खतरामा परेको महसुस भयो भने उसले पहिले आणविक हतियार प्रयोग गर्न सक्छ। यसलाई फर्स्ट न्युज पोलिसी भनिन्छ। यस्तो अवस्थामा पाकिस्तानको आणविक कार्यक्रमको इतिहास र यसको वर्तमान स्थितिबारे जानौँ। अमेरिकी think tank Federation of American साइन्टिस्टका अनुसार पाकिस्तानको आणविक हतियार कार्यक्रम सन् 1972मा जुल्फिकार अली भुट्टोले सुरु गरेका थिए। उनी पाकिस्तानको राष्ट्रपति र प्रधानमन्त्री दुवै बने। सन् 1974मा भारतको पहिलो आणविक परीक्षणपछि तत्कालीन प्रधानमन्त्री जुल्फिकार अली भुट्टोले तुरुन्तै पत्रकार सम्मेलनमा भनेका थिए, भारतीय उपमहाद्वीप अब सुरक्षित छैन र पाकिस्तान पनि आणविक शक्ति बन्नुपर्नेछ। त्यतिबेला उनको एउटा भनाइ निकै लोकप्रिय भएको थियो, यदि भारतले बम बनायो भने हामी घाँस वा पात खानेछौँ, हामी भोकै सुत्नेछौँ, तर हामीले आफ्नो बम बनाउनु पर्नेछ, हामीसँग अर्को कुनै उपाय छैन। भारतको आणविक परीक्षणपछि पाकिस्तानको आणविक कार्यक्रमले नयाँ गति पायो। सन् 1935मा अविभाजित भारतको भोपालमा जन्मिएका डाक्टर अब्दुल कादिर खानले 1960मा कराँची विश्वविद्यालयबाट धातु विज्ञानको अध्ययन गरे। यसपछि उनी आणविक इन्जिनियरिङसँग सम्बन्धित उच्च शिक्षाको लागि पश्चिम जर्मनी, बेल्जियम र नेदरल्यान्ड गए। सन् 1972मा उनले एम्स्टर्डमको भौतिक गतिशीलता अनुसन्धान प्रयोगशालामा जागिर पाए। यो कम्पनी सानो हुन सक्दछ, तर यसको युरेनको नामक बहुराष्ट्रिय कम्पनीसँग सम्झौता थियो। पछि यो काम डाक्टर खानको लागि आणविक प्रविधि र गुप्तचर सञ्जालको दुनियाँमा एक महत्त्वपूर्ण मोड साबित भयो। सन् 1974मा भारतले आफ्नो पहिलो आणविक परीक्षण गर्दा डाक्टर खान भौतिक गतिशीलता अनुसन्धान प्रयोगशालामा काम गरिरहेका थिए। सन् 2018मा अमेरिकी पत्रिका फरेन अफेयर्समा प्रकाशित एउटा लेखमा भनिएको थियो, यो घटनाले डाक्टर खानभित्रको राष्ट्रवादलाई हल्लायो र उनले पाकिस्तानलाई भारतको बराबरी बनाउन प्रयास गर्न थाले। सोही वर्ष उनले पाकिस्तानी गुप्तचर निकायहरूसँग सम्पर्क स्थापित गर्न थाले। पत्रिका अनुसार CIA र डच गुप्तचर एजेन्सीहरूले उनको निगरानी गर्न थाले। यद्यपि उनलाई रोक्नुको सट्टा पाकिस्तानको आणविक प्रयास र सम्भावित तस्करी नेटवर्कहरूको जासुसी गर्न उनलाई प्रयोग गर्ने निर्णय गरियो। पत्रिकाका अनुसार डाक्टर खानलाई आफ्नो जासुसी भइरहेको थाहा भयो कि थिएन भन्ने कुरा स्पष्ट छैन। तर डिसेम्बर 1975मा उनी अचानक आफ्नो परिवारसँग हल्यान्ड छोडेर पाकिस्तान फर्किए। पाकिस्तान पुगेपछि डाक्टर खानले जर्मन डिजाइनमा आधारित सेन्ट्रिफ्युजको प्रोटोटाइप विकास गरे। उनले पाटपूर्जाको व्यवस्था गर्न धेरै युरोपेली कम्पनीहरूलाई सम्पर्क गरे। यो समयमा उनले बारम्बार दावी गरे कि उनको कामको पछाडि कुनै सैन्य उद्देश्य थिएन। अमेरिकी वैज्ञानिकहरूको महासंघ एफएएसका अनुसार सन् 1985मा पाकिस्तानले हतियार ग्रेड युरेनियमको उत्पादन सीमा पार गर्यो र 1986सम्ममा यसले परमाणु बमको लागि पर्याप्त विखण्डन सामग्री उत्पादन गरिसकेको विश्वास गरिन्छ। 28 मे 1998मा पाकिस्तानले आधिकारिक रूपमा 5 सफल आणविक परीक्षण गरेको घोषणा गर्यो। पाकिस्तान आणविक ऊर्जा आयोगका अनुसार परीक्षणहरूले रिएक्टर स्केलमा 5.0को भूकम्पीय परिणामको विस्फोटन गराएको थियो र कुल विस्फोटन उत्पादन लगभग 40 किलोटन अर्थात् TNT बराबर अनुमान गरिएको थियो। डाक्टर अब्दुल कादिर खानले दावी गरेका थिए, यी परीक्षणहरूमा रहेको एउटा उपकरण बुस्टेड फिसन उपकरण रहेको थियो, जबकि अन्य 4 उपकिलोटन अर्थात् 1 किलोटन भन्दा कम आणविक उपकरणहरू रहेका थिए। यसपछि मे 30, 1998मा पाकिस्तानले अर्को आणविक परीक्षण गर्यो, जसको अनुमानित उत्पादन 12 किलोटन रहेको थियो। यी सबै परीक्षणहरू बलुचिस्तान क्षेत्रमा गरिएका थिए, जसले गर्दा पाकिस्तानको घोषित आणविक परीक्षणहरूको कुल सङ्ख्या 6 पुगेको छ। पाकिस्तान अब आधिकारिक रूपमा आणविक शक्ति सम्पन्न थियो, तर सन् 2004मा डाक्टर अब्दुल कादिर खान विश्वव्यापी आणविक प्रसारसँग सम्बन्धित एक प्रमुख विवादको केन्द्र बने। उनीमाथि अन्य देशहरूमा आणविक सामग्री र प्रविधि फैलाएको आरोप लगाइएको थियो। यो घटनामा तत्कालीन सैन्य प्रमुख तथा पाकिस्तानका राष्ट्रपति परवेज मुशर्रफले पनि डाक्टर खानमाथि औँला उठाएका थिए। एक टेलिभिजन सन्देशमा डाक्टर खानले इरान, उत्तर कोरिया र लिबियालाई आणविक प्रविधि बेच्नमा आफ्नो भूमिका रहेको स्वीकार गरेका थिए। यद्यपि पछि उनले यो भनाइ फिर्ता लिएर दबावमा आफूले यो भनेको बताए। सन् 2008मा बेलायती पत्रिका द गार्जियनलाई दिएको अन्तर्वार्तामा डाक्टर खानले दावी गरे कि म राष्ट्रपति परवेज मुशर्रफको दबावमा थिएँ र त्यसैले म आणविक प्रविधि बेच्न सहमत भएँ।
यो अन्तर्वार्तामा डाक्टर खानले यो पनि भनेका थिए कि उनले आफ्नै इच्छाले केही भनेका थिएनन्, तर बयान दिन उनी दबावमा थिए। यसका साथै उनले आणविक प्रचारको विषयमा अनुसन्धानमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई सहयोग गर्न पनि अस्वीकार गरेका थिए। कति छ त आणविक हतियार? यदि पाकिस्तानको अवस्थित आणविक हतियारको बारेमा कुरा गर्छौँ भने कुनै आधिकारिक सङ्ख्या उपलब्ध छैन। यद्यपि Stockholm International Peace Research Institute र अमेरिकन फेडरेसन अफ साइन्टिस्ट जस्ता संस्थाहरूले ती तथ्याङ्कहरूको अनुमान गर्छन्। एसआइपिआरआईको 2024को रिपोर्ट अनुसार पाकिस्तानसँग लगभग 170 आणविक हतियार रहेका छन्। साथै विश्लेषकहरू विश्वास गर्छन् कि प्रश्न केवल सङ्ख्याको बारेमा मात्र होइन, तर यी तथ्याङ्कहरूको विश्वसनीयता र रणनीतिक महत्त्वको बारेमा पनि हो। आणविक हतियारको सन्दर्भमा यो पनि सोधिन्छ कि के कुनै देशको शक्ति सङ्ख्याले मात्र आङ्कलन गर्न सकिन्छ? बीबीसी संवाददाता दिलन वाज पासासँग कुरा गर्दै शान्ति तथा द्वन्द्व अध्ययन संस्थाका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर मुनिर अहमद भन्छन्, आफ्नो पछिल्लो मूल्याङ्कनमा अमेरिकन फेडरेसन अफ साइन्टिस्टले अनुमान गरेको छ कि भारतसँग 180 आणविक हतियार रहेका छन् र पाकिस्तानसँग 170 आणविक हतियार रहेका छन्। तर वास्तविकतामा आणविक हतियारको कुरा गर्दा सङ्ख्याले धेरै फरक पार्दैन। यदि तिनीहरूको प्रयोगको कुरा आउँछ भने धेरै कम हतियारले ठूलो विनाश निम्त्याउन सक्छ। पाकिस्तानको आणविक नीति। पाकिस्तानको कुनै लिखित वा स्पष्ट आणविक नीति छैन। विश्लेषकहरू विश्वास गर्छन् कि यसको मुख्य कारण यो भारतको परम्परागत सैन्य प्रभुत्व वा परम्परागत सैन्य श्रेष्ठतालाई रोक्न चाहन्छ। रक्षा र आणविक मामिलाका विज्ञ तथा मनोहर पर्रिकर रक्षा अध्ययन संस्थानसँग सम्बन्धित राजीव नयन भन्छन्, कुनै पनि देशको पहिलो प्रयोग नीतिमा धेरै अस्पष्टता हुन्छ। पहिलो प्रयोग नीतिको सबैभन्दा ठूलो अस्पष्टता भनेको कुन अवस्थामा आणविक बम प्रयोग गरिनेछ भन्ने हो। पाकिस्तानले हामी आणविक बम प्रयोग गर्न सक्छौँ भन्छ, तर यसको प्रयोगको सीमा के हुन्छ भनेर कहिल्यै स्पष्ट पारेको छैन। सुरुमा कस्तो प्रकारको आणविक प्रयोग गरिनेछ भन्ने कुरा पनि स्पष्ट छैन। युद्धभूमि हतियार भनिने सानो हतियार प्रयोग गरिनेछ वा रणनीतिक हतियार प्रयोग गरिनेछ। पाकिस्तानमा आणविक हतियारको प्रयोगको लागि राष्ट्रिय कमान्ड प्राधिकरण एनसीए कमान्डको शीर्षमा रहेको छ। यसको संरचना पनि लगभग भारतसँग मिल्दोजुल्दो रहेको छ। यसको नेतृत्व प्रधानमन्त्रीले गर्दछन् र यसमा राष्ट्रपति, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, संयुक्त प्रमुख कर्मचारी, सेना, वायुसेना र नौसेना प्रमुखहरू, रणनीतिक योजना विभागका महानिर्देशकहरू समावेश हुन्छन्। एनसीए अन्तर्गत एक रणनीतिक योजना विभाग रहेको छ, जसको मुख्य काम आणविक सम्पत्ति व्यवस्थापन गर्नु र एनसीएलाई प्राविधिक र परिचालन सल्लाह प्रदान गर्नु हो। स्ट्राटेजिक फोर्सेस कमान्डले सीजीसीएससी अन्तर्गत काम गर्छ र यसको काम आणविक हतियार प्रहार गर्नु हो। यसले शाहिन र नस्र मिसाइल जस्ता युद्धपोत सक्षम मिसाइलहरू व्यवस्थापन गर्दछ र एनसीएबाट आदेश पालना भएमा आणविक हतियार प्रहार गर्न सक्दछ। भारतसँगको हालैको तनावको समयमा पनि पाकिस्तानी प्रधानमन्त्रीले राष्ट्रिय कमान्ड प्राधिकरणको बैठक बोलाएको रिपोर्ट आएको थियो। तर भारतसँग युद्ध विरामको घोषणापछि पाकिस्तानले त्यस्ता कुनै पनि बैठक नबोलाएको भनिएको थियो।